नमस्कार, अर्थ सरोकार न्युज 7 मा स्वागत छ। म राधिका श्रेष्ठ। न्युज 7 सुरु गरौँ खास आर्थिक प्रसङ्गबाट। काठमाडौँबाट साउदी अरबको दमामका लागि उडेको नेपाल एयरलाइन्सको जहाज बीच बाटोबाटै फर्किएको छ। बुधबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको RA 412 नम्बरको जहाज करिब 1 घण्टापछि फर्किएको हो। जहाज आसपास केही खतरा भए त्यसको संकेत दिने प्रविधि टिकासमा खराबी देखिएपछि जहाज बीच बाटोबाटै फर्किएको बताइएको छ। बजारमा अभाव भएका बेला 7 मेट्रिक टन चिनी भण्डारण र कालोबजारीमा संलग्न फर्मलाई कारवाही गरे जस्तो मात्र गरेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उन्मुक्ति दिने तयारी गरेको छ। असोज 3 मा लेभल नभएको 70,000 किलो चिनी सहित विभागको टोलीले कुलेश्वरमा रहेको एक गोदाम सिल गरेको थियो। तर सो गोदाम सञ्चालक फर्मलाई कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार अनुसन्धान हुनुपर्नेमा उपभोक्ता संरक्षण ऐन बमोजिम 3 लाख रुपैयाँ मात्रै जरिवाना गरेर सिल खोल्ने तयारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगम 48 अर्ब ऋणमा रहे पनि आफू मन्त्री बनेर आइसकेपछि 4 अर्ब ऋण तिरिसकेको बताएका छन्। उनले अहिले निगमसँग 1 अर्ब 65 करोड रकम रहेको र त्यसले साना जहाज खरिद प्रक्रियामा लागेको बताए। कम्पनी रजिस्ट्रारको कार्यालयले निशुल्क कम्पनी दर्ता गर्न थालेपछि दिनमै 100 बढी कम्पनी दर्ता हुन थालेका छन्। कार्यालयका अनुसार बुधबारसम्ममा 801 कम्पनी दर्ता भएका हुन्। गत असोज 8 गतेदेखि कार्यालयले नयाँ कम्पनी दर्ता तथा पुँजी वृद्धि गर्न थालेको हो। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत नयाँ कम्पनी दर्ता तथा पुँजी वृद्धि शुल्क नलाग्ने घोषणा गरेको थियो। सरकारले बजेट मार्फत उक्त घोषणा गरेको भए पनि कार्यालयले उक्त विषय कार्यान्वयनमा ल्याएको थिएन। आफ्नो ऐनले सो व्यवस्था नगरेको भन्दै कार्यालयले उक्त सेवा दिन अस्वीकार गर्दै आएको थियो। तर गत भदौ 29 गते नेपाल सरकार मन्त्री परिषद बैठकले उक्त व्यवस्था कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै कार्यालयले उक्त सेवा दिन थालेको हो। मागभन्दा बढी आवेदन परेपछि सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले आइपिओमा आवेदन बन्द गरेको छ। 14 असोजदेखि कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 137 रुपैयाँ 58 पैसा प्रिमियम सहित 97,32,544 किता साधारण सेयर निष्कासन गरेको थियो। नेपाल बैंकको कामु सिइओमा समता पन्त नियुक्त भएकी छिन्। बैंकको असोज 14 गते बसेको सञ्चालक समितिको बैठकले उनलाई असोज 15 गतेदेखि लागू हुने गरी कायम मुकायम प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने निर्णय गरेको हो। उनी बैंकको नायब प्रमुख कार्यकारी अधिकृत थिइन्। बजारमा चिनीको चरम अभाव र मूल्यवृद्धि भइरहेको बेला नेपालका चिनी उद्योगहरूसँग झन्डै 19,000 मेट्रिक टन चिनी स्टक रहेको पाएको छ। चिनीको यस्तो मौजदात कोकाकोला, पेप्सी लगायतका पेय पदार्थ बनाउने कम्पनीहरूले होल्ड गरेको भेटिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अध्ययनमा 1,88,513 क्विन्टल चिनी उद्योगीहरूले स्टक होल्ड गरेका छन्। सर्वोच्च अदालतले सरकारसँग एफपिओ र मर्जरमा कर असुल्नु पर्ने कारण माग गरेको छ। सर्वोच्चले सरकारसँग कर असुल्नु पर्ने कारणको माग गरेको हो। न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, प्रकाश कुमार ढुङ्गाना र सुषमा लता माथेमाको इजलासले कार्तिक 22 गते अर्को सुनवाईको मिति तोकेर अन्तरिम आदेशका लागि विपक्षी नेपाल सरकारलाई बोलाएको छ। हवस् त, आजका लागि अर्थ सरोकार न्युज 7 यति नै। आर्थिक समाचारका लागि arthasarokaar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।